यस्तो हरामी पनि कम्युनिस्ट भएपछि तपाईँको आशा गर्ने केही बाँकी रहन्छ? त्यो चित्रबहादुर केसी भन्ने त्यो सर्वहारा बुढो, त्यो त्यस्तो सिनियर पोलिटिसियन है, एकपल्ट डुएट डिबेटमा थिएँ म उहाँसँग, तपाईँले बोलेर के यस्तो भनिदिएको भने मलाई छक्क परेँ म त। तपाईँले नै जीवन बिताउनु भयो क्रान्तिको नाममा, भए चाहिँ के त भने के भयो त? तपाईँले गरेकोले भयो के? जब रवि लामिछानेले यिनीहरूको बारेमा हाउसमा चाहिँ भण्डाफोर गरिदिनु पर्ने भनेपछि यो सबै बिगारेको कसले त? शासकहरूले नै हो नि त। नगरपालिका जुन स्पिडमा अगाडि बढिराखेको छ त्यसलाई चाहिँ म सफल पार्नुपर्छ नै भन्छु। पछिल्लो पटक आएको एउटा नवयुवाले केही गर्छु भन्ने स्पिड चाहिँ देखाइरहेछ। बालेन शाहले एकदम नियमअनुसार 5लाई 8 गराएको हो, त्यो बाँकी रहेको जति सडक हो त्यो सडक रहने कुरा हो, नियमअनुसार र उपयुक्त कदम थियो यो हुन्छ क्या त्यहाँ। ठिक छ, नगरपालिका मेयरले प्रयास गरिरहेछन्, त्यसमा सबै चाहिँ लागिमेली गरेर सहरको सुन्दर सौन्दर्यकरणतर्फ लाग्नु पो भनिदिनु पर्नेमा अनि औल ठडाउने हो, न्यु रोड बनाइदिन्छु, यिनीहरूले बर्बाद गरेको न्यु रोड त्यसलाई म अलिकति व्यवस्थित गरिदिन्छु न भन्दा पनि यिनीहरू यसरी उफ्रिन्छन् भने फाइल पल्टाउने मान्छे आउँदैन त भोलि। कति भन्नु के यिनीहरूलाई, उल्टो तपाईँले बोलेर के भएर पो भन्छन् ल हेर त।
डाक्टर साहब स्वागत छ।
ल
डाक्टर साहब, फेरि एकपटक केपी शर्मा ओली र बालेन शाह दुई नेताहरू आम्ने सामनेमा छन्। बालेन शाहले जुन खालको स्ट्याटस केपी शर्मा ओलीलाई सम्बोधनै गरेर 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउने होला मान्य केपी ओलीज्यू भनेर उल्लेख गरे। तत्पश्चात यो खास गरी गिरिबन्धु टी स्टेट प्रकरणमा बालेन शाहसँग केपी शर्मा ओली पनि फायर हुनुभएको जस्तो देखिन्छ। पत्रकारसँगका उहाँको अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गर्यो। उहाँहरू आम्ने सामने र यो प्रकरण खासमा के हो डाक्टर साहब?
त्यो त उनीहरूको अहिले जुन यो न्यु रोडको सडक सम्बन्धमा नगरपालिकाले जे गर्नु खोजेको थियो त्योभन्दा अगाडि जुन फोहोर सहरी विकास मन्त्रालय अगाडि राख्ने अपरिपक्व एउटा हरकत नगरपालिकाले गरेको थियो, त्यसको नतिजा जस्तो लाग्छ मलाई। अब उनीहरूले चाहिँ समन्वयात्मक तरिकाले जानुपर्छ, एकअर्कालाई निषेध गर्ने, एकअर्कालाई असहयोग गर्ने त्यो चाहिँ राज्य प्रणालीको पनि बर्खिलाप हुन्छ भन्ने कुरा मैले भनिआएको थिएँ। अब उनीहरू दुइटै चाहिँ अलिकति अपरिपक्व केटौले स्वभावको जस्तो देखिन्छ,
केपी शर्मा ओली पनि बालेन शाह पनि।
दुइटैको त्यस्तै देखिन्छ, किनभने त्यो लज ठिक हुँदैन, जिम्मेवारीमा बसेको मान्छेले त्यसरी बोल्नु हुँदैन। उनीहरू शिष्ट, संयम, जवाफदेही, समन्वयात्मक त्यस्तो बोल्नुपर्छ। उनीहरू दुइटैको बोली ठिक लाग्दैन होइन, अपरिपक्व केटौले छाडा किसिमको क्या।
बालेन शाहको हकमा त उहाँ अलि अब भनौँ न अब 32 वर्षको युवा, अलि त्यस्तै पनि अब केही योभन्दा अगाडिका गतिविधि घटनाक्रमले त्यसलाई देखाएको छ। केपी शर्मा ओलीको हकमा चाहिँ उहाँले अब जब त्यो गिरिबन्धु सम्बन्धी त्यहाँ प्रश्न सोध्न गए, बालेनलाई सोध्नु भन्दै अलि फायर हुनुभएको जस्तो देखियो त्यहाँ संसद भवन बाहिर पत्रकारहरूसँग।
उनको शैली ठिक छैन, उनको त्यसरी बोल्ने, त्यसरी झर्को फर्को गर्ने, तुच्छ शब्द प्रयोग गर्ने त्यो हाइटको नेतालाई सुहाउँदैन होइन। अब केपी ओलीको कुरा गर्दा प्रधानमन्त्री पनि भइसकेका, भोलि पनि हुन सक्ने यस्तो एउटा दलको नेतृत्व गर्ने व्यक्तिले त्यस्तो किसिमको तुच्छ बोली, अब गैर जिम्मेवार अभिव्यक्ति त्यो सुहाउँदैन। अब मेयरलाई केही कुरा भन्नु थियो भने बोलाएर पनि तिमी यो शैलीमा नजाऊ भन्न सकिन्छ। अब मेयरको शैली पनि विगत समयदेखि हामी देखिआएका छौँ, उनी गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन्छन्, त्यो सबैलाई थाहा छ। तर अब अहिले सामाजिक अराजकता व्याप्त छ देशमा, जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने छ। जिम्मेवारीमा रहेको मान्छेले चाहिँ त्यस्तो छ भन्दैमा जथाभावी बोल्दै हिँड्न पाइँदैन। अब दुर्भाग्य अब हामी कहाँ यस्तो खालको नेतृत्व मात्रै छ, यिनीहरू सुध्रेलान् कि सच्चेलान् कि भन्ने हाम्रो अपेक्षा हो, त्यसले काम गरिरहेको छैन।
बालेन शाह त्यहाँ न्यु रोडमा खास यो चुरोकुरोको विवाद अघि डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो कि न्यु रोडमा जुन त्यो 3 फिट बाटो फुटपाथलाई कि सडकलाई सवारी साधन हिँड्ने बाटो भन्ने कोणबाटै भएको जस्तो देखिन्छ। यसको केही दिन यता जुन खालका टसलहरू देखियो, यो देखिएको सङ्घीय सरकार र स्थानीयको टकराव मात्रै हो कि बालेन शाहलाई देखाइदिने भन्ने एमालेका अब संयोगवश उनी नै मन्त्री परेछन्, फेरि भौतिक पूर्वाधार मन्त्री, उनीहरू बिचको द्वन्द्वको चाहिँ नि भुमरीमा अब यो गिरिबन्धुका फाइल खोतल्ने सम्मका कुराहरू त्यसदेखि सुरु भएको हो। डाक्टर साहब के हो यो?
अनि यो त गिरिबन्धुको मात्रै कुरा होइन नि त, बालेन शाहले त वडा नम्बर 32 कि कति अरे त्यसको 22 को पनि फाइल ताने भन्ने छ नि त।
वडा नम्बर 22।
अब यो फाइलको हकमा चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित फाइलहरू त्यो बाटोबाट नै अगाडि जान्छन्, खालि यो गिरिबन्धुमा मात्रै बालेन शाह आए भन्ने देखिँदैन।
ठाउँ ठाउँमा अनुगमन गर्दै हिँडेका रहेछन् अहिले बालेन शाहको टिम। पसल पसलमा 9,000 भाडा, वर्षको 26,000 मात्रै कर तिर्ने, अनि यहाँ घरबेटीलाई यत्रो गर्ने यहाँ भनेर अहिले त फाइल फाइल तान्न थालेका छन्।
हो, अब त्यो हो भने त नराम्रो त भएन होइन, तर त्यसरी गएको पैसा उनीहरूले के गर्छन् भन्ने कुरा पनि त्यतिकै महत्त्वको हुन्छ। हामीले सुनेको यिनीहरूले चाहिँ निजी ब्याङ्कहरूमा नगरपालिकाको पैसा नै फिक्स राख्छन्, पहिला त्यहाँ हात हाल्नु पऱ्यो के। योभन्दा पहिलाको मेयरले चाहिँ कोभिडको बेला 42 लाखको सोल्टीमा चाहिँ खर्च गरेको भन्ने छ, हो त्यसको फोरफार गर्नु पऱ्यो। के घर घरमा जाने हो बालेन शाहले, त्यसको केही अर्थ छैन। तर त्यो स्पिड राम्रो हो, किनभने करको दायरामा जम्मै ल्याउनुपर्छ, जम्मैले कर तिर्नुपर्छ, कर तिर्नुपर्छ भन्ने, कर तिर्नमा गौरव गर्ने त्यो संस्कृति चाहिन्छ। तर यहाँ उनीहरू नै भ्रष्टाचारको अखडा भएको हुनाले किन कर तिर्ने? तिमीहरूले जे गर्दा पनि हुन्छ, तिमीहरूले 9 करोडको गाडी चढ्दा हुन्छ, तिमीहरूले विलासी महँगो जीवन पद्धति अपनाउँदा हुन्छ, हामीले पो किन तिर्नु पर्यो र भन्ने कुरा आयो। अब त्यही न्यु रोडकै कुरा गर्दा तिनीहरूले चाहिँ त्यहाँको जुन सवारी साधनहरूमाथि अनावश्यक शुल्क थोपरेर त्यो हत्याउने गर्थे भन्ने सुनिन्छ। हामीले देखेकै कुरा हो, बागबजारमा पनि त्यसरी नै राख्थे, त्यहाँ पनि त्यसरी नै राख्थे। त्यसमा के छ त? त्यो अनुगमन गर्नु पऱ्यो नि, अनि घर घरमा आउनु पऱ्यो। त्यो पैसा कसले खाएको छ त? सार्वजनिक सडकको के अरे सडकलाई पार्किङमा प्रयोग गरेर पैसा उठाउन पाइन्छ कि पाइँदैन? उठाएको भए त्यो पैसा कति हो र त्यो पैसा कोसँग छ? त्यो नगरपालिकामा पुगेको छ कि छैन? त्यस कारणले जहिले पनि कमी कमजोरी अरूबाट होइन, कमी कमजोरी आफूबाट हेर्नुपर्छ। त्यो बेला म साउथ कोरियामा थिएँ। एउटा तुङदेमुन भन्ने एउटा स्मारक, हाम्रो यहाँको, अब हामी कहाँ त त्यस्तो किल्ला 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 चारवटा किल्लाबाट चाहिँ सौल नगरलाई त्यति बेला राजाहरूले चाहिँ घेरेर तुङदेमुङ कुनी के मुङ भन्ने चारवटा किल्लाहरू बाट चाहिँ इन्ट्री, त्यो किल्लाबाट मात्रै भित्र इन्ट्री गर्ने अथवा त्यसबाट चाहिँ एक खालको धरारा जस्तो भनौँ न, त्यहाँबाट सुरक्षा अनुगमन गर्ने यस्तै केही चाहिँ तुङदेमुङ भन्ने चाहिँ एउटा स्मारक रहेछ त्यहाँ ठुलो अग्लो। नगरपालिकाले यसरी नै, यस्तै नगरपालिकाले एकदमै मलाई धेरै दुःख दियो। कर तिर्न जाँदा हो कि के गर्न जाँदाखेरि हो, जहिले पनि आज आइज भन्ने भोलि आइज भन्ने, मलाई एकदम दुःख दियो। त्यसबाट असह्य भएर देशवासीको ध्यानाकर्षण गर्नको लागि भनेर त्यो तुङदेमुनमा चाहिँ उसले आगो लगाइदियो। म त्यहीँ थिएँ त्यति बेला। आगो लगाइदिएपछि त्यसलाई कुनै किसिमले नियन्त्रण गरे, पछिबाट त्यसलाई त्यस्तै बनाउने भन्ने मुहिम छेड्यो साउथ कोरियाले र मान्छे लाइन लागेर त्यसलाई डोनेसन गर्नको लागि मान्छे लाइन लागे। 7 दिन लाइन लाग्दाखेरि पनि त्यो लाइन चाहिँ कम भएन। त्यो भएपछि अनि सरकारले नै लाठीचार्ज गरेर अब तिमीहरूले पैसा बुझाउनु पर्दैन घर जानु भनेर चाहिँ लाठीचार्ज गरेर उनीहरूलाई त्यहाँबाट चाहिँ हटायो। अब यो हो नि त राज्यप्रतिको भावना त यसरी आउँछ नि त। अब यहाँ त्यस्तो कोही ल छ काहीँ कसै एकजनाले पनि ल यही नगरपालिकाकै कुरा गर्दा मैले कतिचोटि भने होला, अघिल्लो वर्ष बिरुवा रोप्छ होइन, पछिल्लो वर्ष त्यो सबै तोडफोड गर्छ। मलाई सोधिरहेको थियो एकचोटि बागबजारमा म हिँड्दै थिएँ, त्यहाँ चाहिँ त्यो के बुके भन्छ कि के भन्छ त्यो
गमलामा।
गमलामा चाहिँ बिरुवा रोप्ने चाहिँ गरिरहेको थियो। अनि मलाई त्यो हाँस उठ्थ्यो क्या त्यस्तो। अब यस्तो चाहिँ अब सिभिक सेन्स त एकदम पुवर छ नि त हाम्रो। पब्लिक प्लेसमा स्मोकिङ गर्नु हुँदैन, बसमा ठुलो हल्ला गर्नु हुँदैन, महिला केटाकेटीलाई चाहिँ दखल गर्नु हुँदैन भन्ने के कन्सेप्टै अब सेन्सै छैन नि त हामी कहाँ त, आएकै छैन नि त। अब त्यस्तोमा बागबजारको गमलाले केही सुन्दरता दिन्थ्यो होला र अहिले हेर्नु त बागबजारमा के छ त? यो त नगरपालिकाले जति पनि काठमाडौँ उपत्यकामा व्यथिति विकृति विसङ्गति छ त्यसको लिडर भनेको चाहिँ नगरपालिका आफै हो। र यो नगरपालिकाको भित्र भ्रष्ट संयन्त्रले चाहिँ यो धोबी खोला कोरिडोर भयो, अनि यो टुकुचा, त्यो तपाईँ हेर्नु टुकुचा देखिन्छ त त्यहाँ, जहाँबाट त्यो जय नेपालबाट जय नेपालमा पुरेको किन पुरेको भने त्यहाँ खोलिदियो होइन। अब त्यहाँबाट अगाडि बढिसकेपछि टुकुचा कहाँ छ त ल भन्नु त ल, त्यो शङ्करदेवबाट निस्क्यो होइन अगाडि। अनि त्यो शङ्करदेव अस्ति पनि मैले उभिएर हेरेँ, त्यो प्रदर्शनी मार्गबाट यसो हेरेँ होइन, त्यो मैले बुझेसम्म चाहिँ त्यहाँ दाहिने देब्रे कोरिडोरको नै कन्सेप्ट हो, त्यहाँ पनि त कोरिडोर हुनु पऱ्यो नि त। ती सबै घरहरू भत्काउने स्थिति आउँछ। म चाहिँ यो धोबी खोला कोरिडोरबाट हिँड्दै थिएँ अस्ति, अनि त्यहाँ नगरपालिकाकै एउटा इन्जिनियर भने कि अफिसर भने त्यसले चाहिँ यहाँ घर बनाएर महिनाको 1 करोड भाडा असुल्छ भन्थे। त यो सबै गरेको, यो सबै बिगारेको कसले त? शासकहरूले नै हो नि त। उनीहरूले मनपरी गर्नाले, उनीहरूले आफ्नो हुँदो गर्नाले, उनीहरूले चाहिँ कुनै यी घरहरू हेर्नु, घर काठमाडौँको घरहरू कस्तो विकृत घरहरूलाई हेर्नु, कतिले घर बनाउने के भन्नु त, सिंहदरबारको अगाडिपट्टि के जुन त्यो घर छ त्यो त्यत्रो घर सिंहदरबार, त्यो मिल्ने कुरा हो त्यो। अब अहिले नारायणहिटीको अपोजिटपट्टि त्यो घर कतिले घर बनाउने, कत्रो घर बनाउने, कस्तो घर, केही नै छैन नि हाम्रो देशमा। त्यसपछि यस्तो भएको छ। तर नगरपालिका जुन स्पिडमा अगाडि बढिराखेको छ त्यसलाई चाहिँ म सफल पार्नुपर्छ नै भन्छु। किन एउटा प्रयास गरेको छ, एउटा पछिल्लो पटक आएको एउटा नवयुवाले केही गर्छु भन्ने स्पिड चाहिँ देखाइरहेछ। त्यो स्पिड मैले लेख्दा सराहनीय छ, त्यसलाई हामी जम्मैले साथ दिनुपर्छ। नेताहरूले उनीहरूले गर्नुपर्ने काम हो नि त यो,
जस्तो त्यही फुटपाथ विस्तारकै पाटोमा बालेन शाहको एउटा तर्कमा जहाँ त्यहाँ वडाध्यक्षले डिबेट गर्दै थिए केही दिन अगाडि कि 1 लाख मान्छे हिँड्दै गर्दाखेरि यसको चाहिँ नि साइज यति हुनुपर्छ भन्ने उनी प्राविधिक रूपमा नै उनले तर्क गरिरहेका थिए। त्यो कतिपय व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फतै के उल्लेख गरिरहेको छ भने विदेशतिर, अब हजुर त धेरै देश पनि जानुभएको छ, पहिलो प्राथमिकता पैदल यात्री र फुटपाथै हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यो परिस्थितिमा त्यो न्यु रोडमा दुईजना मान्छे हिँड्दाखेरि कुम ठोकेर हैरान हुने परिस्थिति थियो भने त्यो सडक अलिकति विस्तार गरेर यता त्यो फुटपाथै बढाइदिँदाखेरि के हुन्थ्यो? रातारात पहिला चेतावनी, त्यस पछाडि गएर डोजर लगेर पेलपाल गरेर सर्लक्कै गाडी नै हिँड्ने परिस्थिति सङ्घीय सरकारले किन सिर्जना गरिरहेको छ र त्यहाँ तनाव?
होइन? उसले त बदला गरेको, त्यसमा त हामीले कुरा गरिसक्यौँ। त्यो उसले रिटालिएसनबाट उसले त्यो गरिरहेछ। किनभने अब मेयरले पनि सहरी मन्त्रालयको गेटमा फोहोरको ट्रक लगेर खनाइदिनु त आफैमा उदण्डता हो नि, त्यो मिल्दैन नि त्यस्तो। आफ्नो स्वास्नी चाहिँ हस्पिटल जान आँटी भनेर प्रहरीले खान तलास गर्यो भनेर सिंहदरबार जलाइदिन्छु भने त पुरा उदण्डता हो नि त, होइन? अब जनमानसले त्यसलाई वाह वाह भन्यो, किनभने यी फटा छन् भन्ने मान्छेको बुझाइ छ क्या, यिनीहरू फटा हुन्, भ्रष्ट हुन्, यिनीहरूलाई जे भने यिनीहरूलाई कुट्नुपर्छ भन्ने चाहिँ सामाजिक मनोविज्ञान छ। तर त्यो त अराजकता हो नि त। कुटेर समस्याको समाधान हुन्छ त, गाली गरेर समस्याको समाधान हुन्छ त? होइन। तपाईँले भन्नुभएको प्रश्न पनि त्यस्तो होइन। कुरा के हो भने नियमअनुसार चाहिँ फुटपाथ चाहिँ 8 फिटको हुनुपर्नेमा त्यो फुटपाथ, न्यु रोडको फुटपाथ जहाँ यो विवाद छ त्यो 5 फिटको मात्रै छ। नियमअनुसार भएन। बालेन शाहले एकदम नियमअनुसार 5लाई 8 गराएको हो। त्यो बाँकी रहेको जति सडक हो त्यो सडक रहने कुरा हो। एकदम साइन्टिफिक, यो एकदम नियमअनुसार र उपयुक्त कदम थियो यो। अब यहाँ कसको कुम ठोक्यो कसको कुम जोड्यो त्यस्तो कुरा होइन। कुम ठोकिने इत्यादि त भिडभाडमा त भइ नै रहेको हुन्छ। तर यहाँ चाहिँ नियमअनुसारको त्यो जुन फुटपाथ हो, मैले आफै गरेँ हेरेँ नि त, स्थलगत निरीक्षण मैले गरेँ नि त। जस्तो यो गौशालाकै पनि गलत छ नि त, उनीहरूले सडकमा ल्याएर घर बनाएको छ, मार्का त भयो नि त, सेवक राईलाई त मार्का त भयो, सधैँ घर तोडफोड भयो, क्षति त भयो। तर त्यो नियम कानुन मिचेर बनाइएको संरचना थियो। मलाई लागेको चाहिँ त्यो संरचना बनाउने अनुमति नगरपालिकाले आफै दियो। यसको क्षतिपूर्ति ती भ्रष्ट कर्मचारीहरूले लिनुपर्छ। अख्तियारवाला व्यक्ति त नियम कानुनभन्दा बाहिर जानु मिल्दैन नि त। तर यहाँ चलन के छ, ल भइगयो 2000 रुपियाँ गोजीमा हालिदियो भइहाल्यो भने आँखा चिम्लो हिँडिदियो। अब फेरि म उनीहरूलाई मात्रै पनि दोष लाउँदिनँ, किनभने हाम्रो समाजै भ्रष्ट हो नि त। यो अराष्ट्रिय सोचको समाज हो, होइन? ठुला मान्छे जम्मैको वैवाहिक सम्बन्ध बाहिर छ, सेटलमेन्ट जम्मै बाहिर छ, कसैले पनि त यो देशलाई माया गर्दैन, कोही पनि नेपाली भाषा बोल्दैन, अङ्ग्रेजी बोल्नमा यिनीहरूलाई गौरव हुन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेपछि फुरुङ्ग हुन्छन् यिनीहरू। यी त जन्मजात देशद्रोही संस्कारका मान्छे भए यिनीहरू। र यो सिकायो नेतृत्वले। यो आजको कुरा होइन, यो पृथ्वीनारायण शाहकै पालादेखिको कुरा हो। यिनीहरूको वैवाहिक सम्बन्ध बनाएर पृथ्वीनारायण शाही मकवानपुर गरे, त्यसपछि भएन र बना। अब तर यस रुलरहरूको, यिनीहरूको रुलरहरूको चाहिँ एउटा खास गरी रोयल प्यालेसका रोयल्टिजहरूको चाहिँ एउटा के थियो भने त्यो सब स्वार्थलाई देशको लागि प्रयोग गर्ने हिसाबबाट सञ्चालित हुन्थ्यो। जस्तो पृथ्वीनारायण शाहले पनि बनारस बिहा गरे, त्यो बाटोबाट उनले हात हतियार इत्यादि सम्पर्क सूत्र विस्तार गर्ने, किनभने युरोपमा पनि यही चलन छ नि त। अब फ्रेन्च मोनार्कले जर्मन मोनार्कसँग बिहा गर्ने, जर्मनले ब्रिटिस मोनार्कसँग बिहा गर्ने, यसरी उनीहरूले सुसम्बन्धलाई यो विधिबाट उनीहरूले यो हो पनि। हाम्रो गाउँठाउँमा पनि यस्तो हुन्थ्यो, हामी पनि बिहा बटुलो गर्दाखेरि ठुलो घराना हेर्ने यो सोच्थ्यौँ, उपयुक्त ठाउँमा गर्ने, त्यसलाई एउटा रणनीतिक एउटा हिसाबले यो, किनभने यो गरिबीले व्यवहारिकताले पनि यस्तो भएको होला, त्यो कुरा मैले माने। तर त्यसो गर्दा गर्दै त्यो अपसंस्कृति नै हाम्रो जीवन पद्धति बन्यो क्या। त्यसपछि हाम्रो संस्कार नै राष्ट्रिय भयो होइन, राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्ने, व्यवहारमा चाहिँ ठ्याक्कै उल्टो हुने। त यो गर्न पाइँदैन। यस्तो किसिमको हरकतलाई त मैले त देशद्रोह सरह मानिनुपर्छ। तर यही कुरा चाहिँ अब हेर्नु त अहिले काठमाडौँ कस्तो, हेर्नु त राजधानी यस्तो यस्तो पनि कुनै राजधानी हुन्छ? बरु उतै ललितपुरतिर गयो भने अलिकति भिन्नै रूप रङ फिल हुन्छ क्या त्यहाँ। ठ्याक्कै यो बागमती वारी तर्ने बित्तिकै त कौवाड जस्तो। अब सानो बालेन शाहले त्यहाँ एउटा प्रयास गरेका थिए, त्यो गर्नु, त्यो गरेर त्यो क्षेत्रमा गाडी जान नदिनु, उपयुक्त ठाउँमा पार्किङको व्यवस्थापन गर्नु, त्यसबाट केपी ओलीको के बिग्रिएको थियो त्यसबाट भन्नु त? बिग्रेको के थियो भने त्यो पार्किङबाट उनीहरू 1 अरबको खेलोमेलो गर्दा रहन्। अब त्यो 1 अरबमध्ये ठुलो हिस्सा त माथि पनि पुग्थ्यो होला, केही त हुन्थ्यो होला नि त। नत्र ठिक छ, नगरपालिका मेयरले प्रयास गरिरहेछन्, त्यसमा सबै चाहिँ लागिमेली गरेर सहरको सुन्दर सौन्दर्यकरणतर्फ लाग्नु पो भनिदिनु पर्नेमा अनि औल ठडाउने हो त। उनीहरूले त जीवनमा केही गर्दै गरेनन् नि। उनीहरूले त खालि एउटा हिस्ट्री, आफ्नो व्यक्तिगत हिस्ट्री निर्माण गरे, त्यो व्यक्तिगत हिस्ट्रीलाई समाजको परिवर्तनसँग लगेर जोडे, तर त्यसलाई सार्थक त कहिले पनि बनाएनन्। जस्तो हामीले यिनीहरूबाट त केही हामीले कहिले केही आशै गरेनौँ, यिनीहरू किनभने बिलो स्ट्यान्डर्डका मान्छे हुन्, हामीले थाहा पाइहाल्यौँ यिनीहरू। माओवादीले चाहिँ के गर्ला कि भन्ने भ्रम थियो हामीमा। पछिबाट माओवादी जब यो शान्ति प्रक्रियामा ए वाइसिएलले कलङ्कीमा डोजर चलायो अरे, अब सडक विस्तार गर्छ यस्तो भन्ने हल्ला आयो, होला कि भन्ने लाग्यो। पछि त यिनीहरू त जग्गा दलालीमा रहेछन्, यिनीहरू प्लटिङ गर्दा रहन्, यिनीहरू त सुन तस्करी, रक्तचन्दन यस्तो पो गर्दा। अब यस्तो हरामी पनि कम्युनिस्ट भएपछि तपाईँको आशा गर्ने केही बाँकी रहन्छ?
बालेन शाहले जुन त्यो स्ट्याटस केपी शर्मा ओलीलाई फायर गराउने जुन स्ट्याटसमा चाहिँ उनले यो एउटा कुरा खुलासा गरे कि 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर बैना लिनेहरूलाई थमथम्याएको कुरा, र एउटा यो कुराको खुलासासँगै उनले के गरे भने समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र साँच्चैको नयाँ आउला, फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो। यो उनको एउटा चेतावनी र एउटा चाहिँ नि त्यो
अब यो अब यसको अन्तर्य जे भए तापनि यो विषय चाहिँ गम्भीर हो भन्ने कुरा प्रष्टै छ। बिहान पनि मलाई दुर्गा प्रसाईले फोन गरिरहेको थियो, बिर्ता मोडका त कैयौँ मान्छेहरू आत्महत्याको डिलमा छन् अरे।
जसले त्यहाँ जग्गामा बैना दिए।
र यो एकदम आधिकारिक भन्ने कुरा छ उनको। अब के भन्ने के यसमा, भन्ने के भने नि, योभन्दा ठुलो अपराध पनि के हुनसक्छ र ल भन्नु त? एउटा सामन्ती राजाले चाहिँ हरियालीको लागि, पर्यावरणको लागि, चिनी उद्योगको लागि, घरेलु उद्योगको लागि भनेर 400-500 बिघा जग्गा छुट्याइदिन्छन्। क्रान्तिकारी भनिएका हरामीहरूले चाहिँ त्यसलाई बेचबिखन गरेर कमिसन खान्छन्। यसमा मैले के भन्नु ल भन्नु त?
बालेन शाहले यो एउटा स्ट्याटस साँच्चैको नयाँ आउला भन्नुको अर्थ त्यो 2 वर्षभित्र फिर्ता गर्नुहोस् भन्नुको अर्थ त्यहाँ अवधि पनि छ, स्थानीय तहको अब कार्यकाल 3 वर्ष, बालेन शाह पार्टी खोल्ने दिशामा छन् भन्ने हल्लाहरू जुन छन्, आगामी 2-3 वर्षपछि उनले पार्टी खोलेर नयाँ आउँछ, फाइल पल्टाउँछ भनेर चेतावनी दिनु र जेल बस्ने कुराहरू समेतमा लिएर जानु, यसको कहीँ कतै अर्थ छ डाक्टर साहब?
एकदमै अर्थ छ, किनभने अब यो नेतृत्वबाट हाम्रो देशमा केही पनि हुँदैन भन्ने कुरा अब किनभने पछिल्लो रवि लामिछानेहरूबाट भनेर एउटा परिवर्तनको आकाङ्क्षा त्यहाँ व्यक्त भएको थियो, त्यो पनि त्यहाँ गएर समाहित भइदिएपछि अब विद्यमानबाट केही पनि हुँदैन भन्ने कुरा अलमोस्ट क्लियर भयो। तर परिवर्तन त मान्छेको चाहना हो, त्यही चाहनालाई चाहिँ मूर्तिकरण गर्न केपी ओलीहरू 14 वर्ष जेल बसेका, त्यही भनेको बालेन शाहले त्यो परिवर्तनको लागि नै उनीहरू जेल गएर बसेका थिए। तर परिवर्तित त भएन हाम्रो समाज, खालि रामेको ठाउँमा स्यामे आउने यस्तो कुरा मात्रै भयो।
परिवर्तन भनेको रामेको ठाउँमा श्यामे आउने होइन नि त। परिवर्तन भनेको जीवन पद्धतिमा, सोचाइको धरातलमा, उत्पादन र उत्पादकत्वको प्रणालीमा आउने भिन्नता चाहिँ परिवर्तन हो नि त। तपाईँ ल हेर्नु त, म भनिरहेको हुन्छु 2057 कति 48 सालदेखि म यो ठाउँमा बसेको छु होइन। 57 सालदेखि यो घरको धारोमा एक थोपो पानी आउँदैन। अब पानी किनेर हप्तामा एक दिन मात्रै नुहाएर मैलै फोहोरै जिन्दगी बिताइयो। मेलम्चीको यिनीहरूले सपना देखाए, 13 अरबको मेलम्ची 67 अरब पुग्यो भन्ने छ अहिले। ल हेर्नु त, परिवर्तन त्यस्तो हुन्छ
अझै 4.5 अर्ब माग्दैछन्, 67बाट 71 72 खर्बमा पुर्याउने जस्तो छ यसो धकेल्दै धकेल्दै।
त। एउटा कहाँबाट एउटा बालेन शाह भन्ने फुचे एउटा आएर न्यु रोड बनाइदिन्छु, यिनीहरूले बर्बाद गरेको न्यु रोड यसलाई म अलिकति व्यवस्थित गरिदिन्छु न भन्दा पनि यिनीहरू यसरी उफ्रिन्छन् भने अनि फाइल पठाउने मान्छे आउँदैन त भोलि। कति भन्नु के यिनीहरूलाई, कति भन्ने? उल्टो तपाईँले बोलेर के भएर पो भन्छन्। ल हेर त, त्यो चित्रबहादुर केसी भन्ने त्यो सर्वहारा बुढो, त्यो त्यस्तो सिनियर पोलिटिसियन है, एकपल्ट डुएट डिबेटमा थिएँ म उहाँसँग, तपाईँले बोलेर के यस्तो भनिदिएको भने मलाई छक्क परेँ म त। अनि मैले भने तपाईँले नै जीवन बिताउनु भयो क्रान्तिको नाममा, भए चाहिँ के त भने, के भयो त तपाईँले गरेकोले भयो के? तपाईँले जे भन्नुभएको थियो त्यतातिर त केही पनि भएको छैन। यहाँ तपाईँ भन्नुभयो किसान मजदुरको कुरा हो, किसान मजदुरले त यहाँ पारिश्रमिक पनि पाएका छैनन् अहिले पनि। शोषण दमनको कुरा, छुवाछुत भेदभावको कुरा त कहाँ छ कहाँ छ।
बरु उल्टो रवि लामिछाने आएर धोती खोल्दै अहिले चुपचाप।
त्यही त मैले भनाइ। अब किनभने जाबो रवि लामिछानेले यिनीहरूको बारेमा हाउसमा चाहिँ भण्डाफोर गरिदिनु पर्ने भनेपछि केबाट यस्तो भयो त भन्दा यिनीहरूले केही नगर्ला नै रवि लामिछानेहरू बालेन शाहहरूको कहर आज हामीले बेहोर्नु पर्यो। अनि बालेन शाह रवि लामिछानेलाई गाली गरेर समस्याको समाधान, अनि मैले भने रवि लामिछाने त्यस्तोलाई भन्छन्। अब ए बाबा, तिनीहरू त तिमीहरूकै कारणले भएको प्रवृत्ति हो, यसमा हाम्रो केही दोष छैन। तिमीहरूले नै आफ्नो टाउकोमा यिनीहरूलाई लगेर पुग्ने वातावरण बनाइदियो। अब हेर्नुहोस् त हाउसमा कस्तो बोल्न भ्याए रवि लामिछानेले, कसैलाई बाख्रे भनेको छ, कसैलाई घडी भनेको छ, कसैलाई चित्रुके भनेको छ, बर्बाद भएन। अब यो कसले गर्दा, यो हामीले हो त? यो त तिमीहरूको कर्मको फल हो भाइ, जस्तो कर्म गर्यो उस्तै फल पाउने त हो। अब रवि लामिछानेले गएर त्यत्रो सदनमा तिमीहरूलाई यो लवजमा गाली गर्नु भनेको त त्यो लज्जास्पद कुरा हो नि। अब कति संयम हुने भने नि, संयम हुँदा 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 संयम चाहिँ गुमाउने बिन्दुमा चिज पुगिसक्यो क्या
डाक्टर साहब, जस्तो केपी शर्मा ओली र बालेन शाह बिचकै पाटोमा हेर्दाखेरि त्यो उहाँहरू बिचको सम्बन्धमा बालेन शाहले चुनाव जितेपछि भेटेको पहिलो नेता, केपी शर्मा ओलीले बोलाएर तबला पनि उपहार दिएका थिए। अब अर्को एउटा पाटोमा हेर्ने हो भने दुवैजना सामाजिक सञ्जालमा पनि एक्टिभ। संयोगवश हिजै बालेन शाहले सामाजिक सञ्जालबाट केही बोले, केपी शर्मा ओलीले त्यसको चाहिँ खण्डन गरे, पछि फेरि केपी शर्मा ओलीले एउटा फोटो पोस्ट गरे। अरूको स्ट्याटस लाइक सेयर कमेन्ट यस्तो केहीमा ध्यान नदिने बालेन शाह केपी बाकोमा चाहिँ गएर सर्लक्क कमेन्ट गर्दैछन्, गुड नाइट केपी बा, स्विट ड्रिम भन्दै। उनीहरूको केमिस्ट्री कहीँ कतै त्यो बाहिर देखिने एउटा, भित्र अर्को त छैन डाक्टर साहब।
होइन। अब त्यो भन्न सकिँदैन होइन। अब यिनीहरू मान्छे मोरलेस उस्तै हुन् होइन। यतिको मान्छेमा त हामीले गौरव गर्ने स्थिति छ भने जस्तो पनि लाग्दैन र यतिका मान्छेमा यत्रो समय खर्च गर्नु पनि बेकार हो भन्ने जस्तो लाग्छ मलाई नै कुरा गर्नुहुन्छ भने चाहिँ। किनभने यिनीहरू त एउटा हावाको झोक्कामा आएका मान्छेहरू हुन् क्या। अब परपीडक समाज भएको हुनाले र धेरै समाज निराश भएको हुनाले अब यही कुराको पछाडि लागि आएको, यिनीहरूकै कुरामा रमाएको, यिनीहरूकै कुरा सुन्दा हाँसेको यस्तो स्थिति हो इमान्दार भन्ने हो भने चाहिँ। किनभने हामी अत्यन्तै कचल्टियौँ क्या, हाम्रो समाजले चाहिँ गति नै पाएन।
अब यो प्रकरणमा जस्तो केही गति दिन्छु भनेर आएका नेताहरू अब यही स्थानीय तह भएन सिंहदरबार गाउँमा लग्ने भन्ने पार्टमा पछिल्लो समय यी गोदावरी नगरपालिकाका 4 जना प्रशासकीय अधिकृतसहित मेयरसहित उपमेयरसहित भयभरका निलम्बनमा परिसके, भ्रष्टाचारको केस त्यहाँ अर्ब बढीको कुराहरू आइसकेको छ। अरू पार्टमा कम्तीमा यी नयाँ आएका खास गरिकन स्थानीय तहमा स्वतन्त्र रूपमा जितेका बालेन शाहहरूले त यो भ्रष्टाचार गरो घुस मागो भन्ने कुराहरू कम्तीमा अहिलेसम्म सुन्न पाइएको छैन। यो परिस्थितिमा केही गर्न खोज्दै गर्दा, केही हुँदै गर्दाखेरि भोलि उनीहरूलाई यो सङ्घ र स्थानीय सरकारको टकराव हो भने त्यो टकरावमा यिनीहरूलाई जसरी पनि हटाउने परिस्थिति सिर्जना हुन्छ कि हुँदैन होला डाक्टर साहब? यसरी
होइन, यो त राजनीति हो होइन, राजनीतिमा त प्रतिस्पर्धा भइहाल्छ। अब कतिपय राम्रा नराम्रा कुराहरू पनि हुन्छन्। राजनीति चाहिँ त्यसलाई राजनीति भनेका छन् यहाँ। अब हाम्रा मतदाताहरूमा सिभिक सेन्स बढेको बढै गयो। अब यी नेताहरू यस्ताका यस्तै रहिरह्यो भने अकल्पनीय परिणाम पनि भोलि आउन सक्छ। बालेन शाहले फाइल खोल्छु भनेको त्यही हो र फाइल नखोली नहुने स्थिति पनि छ। अब 11 खरबको त बेरुजो नै आइसक्यो नि त। अब यिनीहरू जम्मै अहिले म एउटा त्यो अन्तर्राष्ट्रिय मञ्चको यो भाग 4 लेख्ने क्रममा म अन्तर्राष्ट्रिय मञ्चको 75 76 75को वार्षिक अङ्क पल्टाइरहेको थिएँ कि। त्यो वास्तवमा यहाँ पढेर सुनाइदिए पनि हुने हो, उता रह्यो त्यो डकुमेन्ट।
ल्याउन मिल्छ नि डाक्टर साहब, ल्याउन हुन्छ।
म ल्याउँ, बरु ल्याएर सुनाइदिउँ बरु त्यो।
सुन
यो चाहिँ अन्तर्राष्ट्रिय मञ्च हो होइन, यो नेपाल सम्बन्धी वार्षिक अङ्क 2075। यसमा मेरो एउटा आर्टिकल रहेछ, इतिहासको युगान्तकारी वर्ष 2074 भनेर। अनि त्यसमा चाहिँ मैले विभिन्न विषयवस्तुहरू यो क्यारेक्टराइज गर्ने क्रममा यो चुनावमा उम्मेदवार हुने, जित्ने, हार्ने इत्यादिको एउटा सूची रहेछ। त्यसमा श्रीमान श्रीमती 31 जोडी,
त्यति बेला 74 सालको चुनावमा
74 सालमा श्रीमान श्रीमती 31 जोडी, बहिनी ज्वाइँ 4 जना, भतिजी ज्वाइँ 2 जना, देवर भाउजू 2 जना, काका भतिज 2 जना, विद्यार्थी नेताका श्रीमती 3 जना, विद्यार्थी नेताका श्रीमती यस विद्यार्थी अख्तियार अधिकृतकी श्रीमती 1 जना, दाजुभाइ 24 जना, बाबु छोरा 8 जना, साडु दाइभाइ 8 जना, साला साली भिनाजु 6 जना, ज्वाइँ जेठान 4 जना, भान्जा भान्जी 4 जना।
समानुपातिकबाट आयो होला।
एउटा यो क्यारेक्टर देखाएको रहेछ मैले चुनावमा। अब जस्तो शेरबहादुर आर्जु दुवै प्रत्यक्ष एक पराजित अरे, त्यो शेरबहादुर र शेरबहादुरको दुलै उठेको कुरा रहेछ यो, हारेकी थिइन् नि कैलालीबाट कताबाट हो। अब त्यसपछि बालकृष्ण खाँड मन्जु दुवै समानुपातिकमा, अनि त्यसपछि वामदेव गौतम तुलसा प्रत्यक्ष समानुपातिक, अहिले राष्ट्रिय समाजन बड्डा चाहिँ होइन। त्यसपछि शङ्कर सुजाता युवा नेता दुलादुलै नै, त्यसपछि कृष्ण गोपाल दिना प्रत्यक्ष लोग्ने प्रत्यक्ष स्वास्नी समानुपातिक, रघुवीर महासेठ जुली प्रत्यक्ष समानुपातिक, अहिले मन्त्री छन् जोसँग हाम्रो यो बालेनको द्वन्द्व परिराखेको छ। विरोध खतिवडा मनु हस्बेन्ड वाइफ, विरोध चाहिँ केन्द्रमा थियो क्यारे, श्रीमती चाहिँ लोकल सांसद हो क्यारे होइन। शेरबहादुर तामाङ उषा कला राई होइन, शक्ति बस्नेत सत्या पहाडी, हितमान शाक्य अमृता, देव गुरुङ यशोदा, कुलबहादुर केसी तारा, अनिल झा डिम्पल। ल हेर्नुहोस्, अब पराजितमै हेर्नुहोस्, बुद्धिमान तामाङ सरस्वती तामाङ, सिपी मैनाली निलम खड्का, अशोक राई सुशीला श्रेष्ठ, सगुन नन्दलावती बबिना तामाङ। ल हेर्नुहोस्, यसरी चाहिँ उनीहरूले यो व्यवस्थालाई लोकतन्त्रको नाममा धज्जी उडाए। त्यसपछि नेपाली समाजमा सफोकेसन भएको भइभयो होइन। अब तपाईँ यहाँ मैले चाहिँ यो आर्टिकलमा उनीहरूले राज्यको ढुकुटीबाट कसरी चाहिँ दोहन गर्थे भन्ने बारेमा पनि एउटा तथ्याङ्क दिएको रहेछ क्या मैले। जस्तो अब कति हो कति क्या कतिजनाको छ भने यहाँ 42 जनाको चाहिँ नाम छ जसले राज्यको ढुकुटीबाट स्वास्थ्य उपचारका को नाममा पैसा लिएका थिए। त्यसको सुरुवात चाहिँ सुशील कोइरालाबाट नै हुन्छ, 1 करोड 87 लाख भनेको छ। केपी शर्मा ओली 1 करोड 26 लाख, लोकेन्द्र बहादुर चन्द 5 लाख, रामवरण यादव 7 लाख, देवेन्द्र राज कणेल 15 लाख, शैलेन्द्र बान्तवा 5 लाख, पूर्णकुमारी सुवेदी 40 लाख, एकनाथ राणाभाट 5 लाख, रामचरण चौधरी 10 लाख, खुमबहादुर खड्का 20 लाख, डाक्टर तुलसी गिरी 45 लाख, साहना प्रधान 31 लाख, नरहरि आचार्य 4 लाख। अब कतिवटाको नाम भन्थ्यो भने के भन्ने ल भन्नु त?
यो चाहिँ त्यो वर्ष मात्रै लिएको होला होइन डाक्टर साहब?
त्यो वर्षसम्मको होला यो, किनभने नरहरिकै नाम यहाँ आउँदाखेरि पनि 30 लाख एकचोटि लिएको भन्ने म सुन्थेँ, यहाँ 4 लाख देखियो होइन। त उनीहरूले त यो लोकतन्त्र लडेको छैन भन्ने कुरा होइन, उनीहरूले लडेका छन्। त्याग बलि त कतिको ज्यान गयो, कति अङ्गभङ्ग भए, कति शहीद भए, सबै कुरा भयो नि त। गरेको छैन भन्ने कुरा होइन, गरेको छ। तर उनीहरूले के का लागि यो गरेको रहेछ त भन्ने कुरा चाहिँ यसले नङ्ग्याउँछ क्या। त त्यसपछि बालेन शाह आए, त्यसपछि हो कि भन्ने भयो, रवि लामिछाने आए, अरू लामिछानेहरू पनि आए। तर नेपाली जनताले आशा गरे जस्तो चिज अहिले पनि अगाडि छ जस्तो मलाई लाग्दैन। यो चाहिँ आजको छलफल गर्नुपर्ने गम्भीर विषय हो। अब यसमा नेपाली समाज कहाँ जान्छ, बा श्रीलङ्काको जस्तो तोडफोड पो हुने हो कि अराजकतामा पो जाने हो कि, अब त्यो म भन्न सक्दिनँ। तर हामी एकदमै खराब एउटा बाटोतर्फ छौँ। अब कमसेकम बालेन शाहलाई फुल फ्लेजेड 4 वर्ष ल काम गर, तिमीले चाहेको नगरपालिका के हो गरेर देखाऊ भनिदिनु पर्ने ठुला नेताले त। इमान्दार कुरा के भने काठमाडौँमा केही सुधार आएको छ, यो कुरा त इमान्दार हो। त यो एउटा सुधारलाई गन्तव्यसम्म जान त दिनुपर्छ नि त। ल ठिक छ, हामीले गर्न सकेनौँ, विभिन्न किसिमको चाहिँ अवरोध भयो, बाबु तिमी गर, यो हो नि त भन्ने। अब उनीहरूले एउटा उम्मेदवार पनि ठिक काठमाडौँमा नदिनाले, धरानमा नदिनाले न त्यस्तो कुरा भयो। धरानमा एउटा उपयुक्त नेतृत्व गरिराखेको हुन्थ्यो र उपयुक्त नेतृत्वलाई नै उनीहरूले चाहिँ उम्मेदवारी दिन्थे भने अब हर्क साम्पाङ बोक्नु पर्थ्यो त, त्यो सम्भावना थिएन नि त। अब मैले मत यसैमा रहेछ, त्यसको मत पनि यति मत रहेछ कि 38,000 रहेछ यो प्रकाशमानको दुलै र केशव स्थापितको 38,000 रहेछ, बालेन शाहको 61,000 रहेछ। ल हेर त, जबकि एमालेका सङ्गठित कार्यकर्ता मात्रै 45,000 छन् भन्ने छ काठमाडौँमा। 45,000मा परिवार त्यही अनुसार केशव स्थापित भनेपछि केही नभए 90,000ले जित्छु मैले भन्नु कारण त्यति। 45,000 सङ्गठित कार्यकर्ता छन्, दुला दुलै भयो भने 45 त 90 भयो नि त। अब दुला दुलै गर्दा 90,000 भयो। अब दुला दुलैले नै एक ठाउँमा हाल्छन् भन्ने पनि छैन, विभिन्न यही त हो दुनियाँ। तैपनि परिवारमा अरू सदस्य आमाहरू हुन्छन्, अरू अरू हुन्छन् होइन, यस्तो हुन्छ नि त। तर त्यहाँ कसैले पनि भोट हाले जस्तो देखिँदैन। त्यसमा कति भोट हाल्न गएनन् होला, कति कहाँ थियो होला, के त मानियो। तर 38,000 एमालेको त लज्जास्पद कुरा हो नि त। यसबाट ओलीहरूले निकाल्नु पर्ने निष्कर्ष चाहिँ के हुन्थ्यो भने हामीले बाटो बिरायौँ, हाम्रो राम्रो ठाउँ हो। जस्तो माओवादी के भनौँ न, कस्तो विजय थियो त माओवादीको यहाँ। अहिले काठमाडौँ उपत्यकामा माओवादीको वार्ड सदस्य एउटा पनि छैन भन्ने छ। ठुल्ठुलो कुरा गर्ने, अझै ठुल्ठुलो कुरा गर्दैछन् उनीहरू। उनीहरूको एउटा पनि काम उनीहरूको ठिक छैन। उनीहरूको अहिले पनि उनीहरूले काहीँ कुनै गलत प्रज्ञा प्रतिष्ठान बनाउनु पर्यो त्यस्तरी नै ए 10 दुनियाँको मान्छे लगेर थुपारेका हुन्छन्। न बौद्धिकको कदर छ, न इमान्दार निष्ठावान कार्यकर्ताको कदर छ, केही पनि कदर छैन। त्यसपछि मानिसमा निराशा आएको छ, ए त्यस्तो हो भन्यो, किन परपीडक समाज हो यो। त्यो आफ्नो चाहिँ मत लगेर काहीँ अन्त खन्याइदियो। अब संयोगले त्यो भाँडो चाहिँ बालेन शाहको पर्यो, यति हो नि कुरा। त उनीहरू अहिले पनि यो सच्चाइ मान्दैनन्। कसरी गर्ने, के गर्ने, अनुभवी मानिसहरू यहाँ छन्, ज्ञाताहरू यहाँभित्र छन्, सरसल्लाह गर्नुपर्छ, आदान प्रदान गर्नुपर्छ।
त्यसको नतिजा त्यही भएर उनले एक किसिमको चुनौती पनि, चेतावनी पनि। यता यो अहिलेका गृहमन्त्रीसँग पाटोमा हेर्दाखेरि चाहिँ उनी चाहिँ चौतर्फी घेराबन्दीमा परे कि क्या हो भन्ने एक खालको टिका टिप्पणी छ डाक्टर साहब, कि जस्तो अब अहिले केपी शर्मा ओली उनीमाथि टिका टिप्पणी गरेर त्यो भँगेरालाई मार्नलाई तोप किन चाहियो भनेर अलिकति उनका अभिव्यक्तिहरू, हुन त सुमनासँग पनि उहाँको अभिव्यक्ति त्यस्तै नेपाल घुम्न आएको टुरिस्ट मन्त्री भन्ने कोणबाट दिनुभएको रहेछ। गगन थापा त्यो संसदमा मलाई हिसाब चाहियो, सूचना बेच्ने को हो, त्यो दिइसके पछाडि त्यसको प्रष्टीकरण भन्दैछन्। अदालतले मुद्दालाई अग्राधिकार दिएर अगाडि बढ्ने भन्ने कुराहरू गरिसकेको छ। मिडियाको हकमा त कान्तिपुर लगायत 12 भाइ भनेर पहिल्यैदेखि टसल छ। त्यो चाहिँ घेराबन्दीमा परेको हो कि अथवा त्यसको कार्यशैली व्यवहार त्यस्तै भएको कारणले गर्दाखेरि त्यस्तो हो डाक्टर साहब?
अनि त्यो त अब रवि लामिछानेलाई सहनेपट्टि कोही पनि थिएन, उस्तै पऱ्यो भने छैन पनि। त्यसकारण हामीले चाहिँ रवि लामिछानेले भनिदिएको के भने तिमी यो बाटो नजाऊ, यसरी पङ्गा लिने कुरा छोड, जनताकै बिचमा गइरहु, त्यस्तो भयो भने तिमीलाई विकल्पको रूपमा हेरेका छन्, आउने भविष्य तिम्रो हुन्छ। हाम्रो रिकमेन्डेसन यो थियो। अब दलहरूले पनि हाम्रो कुरा सुनेनन्, रवि लामिछाने पो के सुन्थे र हाम्रो कुरा। अब त्यसलाई घेराउ इत्यादि भन्नुको केही पनि अर्थ छैन, किनभने अब सत्ता भनेको त अब एउटा प्रतिस्पर्धाको अखडा हो त्यो। अब कुस्तीको मैदानमा उत्रिसकेपछि मलाई चाहिँ हान्यो म हारेँ भन्न पाइन्छ र? नरोएर त्यो समस्याको समाधान, त्यो त लड्नैको विकल्प हुँदैन, लड्नुपर्छ। त्यस कारणले घेराबन्दी यस्तो भन्ने कुरा केही पनि होइन। अब खालि पार्लियामेन्ट्री सिस्टम भएको हुनाले पार्लियामेन्ट्री सिस्टममा चाहिँ मैले कतिचोटि भने मोरल इथिक्सको कुरा भने होइन, सँगसँगै संसदीय व्यवस्थामा चाहिँ त्यसको आफ्नै ढर्रा हुन्छ, त्यसका आफ्नै शील स्वभावहरू शैलीहरू हुन्छन्। अब त्यो चाहिँ सबै नेताहरूले उल्लङ्घन गर्दै गरेको स्थिति छ। रवि लामिछानेले पनि उल्लङ्घन गर्दै गरेको स्थिति छ। त्यो सदनमा स्वाद त स्वाद लाग्यो जसरी नङ्ग्याए रवि लामिछानेले, तर त्यो मर्यादाको अनुकूल त होइन नि त। त्यसकारण त्यसलाई शिष्ट र मर्यादित चाहिँ बनाउनुपर्छ। त्यो मर्म धर्मलाई रवि लामिछानेले पनि फलो गर्नुपर्छ। हामीले भन्ने त यति मात्रै हो, हामीले त्योभन्दा बढी त भन्ने हामीसँग कुनै त्यस्तो अब कारण पनि हुँदैन, त्यस्तो भन्नु उचित पनि हुँदैन।
यो सत्ता अथवा मन्त्री परिषद पुनर्गठनका कुराहरू आइरहेको छ, त्यहाँ केही तलमाथि हुन सक्ने परिस्थिति हुन्छ कि यही गठबन्धनभित्रैबाट? अब जसरी जनमतलाई महिला बालबालिका रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्री दिने भन्ने कुराहरू जुन हिसाबले आइरहेको छ, यही हिसाबको यही गठबन्धनै अगाडि बढ्ने गरेर अगाडि जाने जस्तो देख्नु सक्छ।
होइन, गठबन्धन त यही जान्छ होइन, त्यसमा दुई मत भएन। जबसम्म रासोपा त्यहाँ छ तबसम्म यो गठबन्धनमा धमिरा लाग्दैन, माकुने जति उफ्रे पनि केही हुँदैन। अब यी तपाईँले भनेका अरू अरू चाहिँ अब त्यहाँ आउन चाहन्छन् होला, अब त्यो हाम्रो लागि गौरवको कुरा होइन, किनभने यो नेपाली जनतासँग जोडिँदैन, उनीहरूको खेलोमेलो हामीसँग जोडिँदैन। हाम्रो भनाइ चाहिँ के भने अब तिमीहरू साँच्चै राजनीति गरेको हो भने मुलुकलाई औद्योगिकरणमा लैजाऊ, मुलुकलाई चाहिँ विज्ञान र चाहिँ समाज परिवर्तनसँग जोड, सम्भव हुन्छ भने मान्छेका दैनन्दिनहरूलाई पनि हेर। जस्तो म भन्छु नि, अब यो रेलवे लाइन बनाउने भनेर मात्रै 5-6 वर्षदेखि यो मेची महाकाली पूर्व पश्चिम रेलवे राजमार्ग रेलवे लाइन बनाउने अरे, र उनीहरूले 5-6 वर्षदेखि चाहिँ त्यो जग्गा रोका गरिराखेबाट छटपटिरहेका छन् त्यहाँ किसानहरू। हाम्रो सारा श्री सम्पत्ति नै यति हो, रोक्काको रोक्का छ, न ब्याङ्कले फोहोर काम गर्न दिन्छ, उल्टो ब्याङ्कको ऋण हामीलाई छ, रात दिन चाहिँ फोन आइराखेको आएको आएकै हुन्छ, हाम्रो हालत त्यस्तो हो भन्छन् उनीहरू। अब कस्तो हो त यो कुरा भन्दा त्यसको लागि चाहिँ कति 18 खरब खर्च चाहिन्छ अरे। अब अहिले छुट्याएको छ भने 4 अरब, अब त्यो 4 अरब भन्यो फेरि त्यही यो दैनिक खर्च प्रशासनिक खर्चमै जाने कुरा भयो,
अनुगमन र के भन्दा भन्दै सकिहाल्छ त्यो।
भन्दा भन्दै जानेको सकिने कुरा भयो। अफिस म्यानेजमेन्ट गर्नु पऱ्यो, गाडी किन्नु पऱ्यो, यावत कुरा गर्नु, उनकै कार्यकर्ता पोस्ने कुरा भयो। त यसरी न मान्छेको दैनन्दिनमा उनीहरूलाई चासो छ, न दीर्घकालीन योजनामा उनीहरू सोचाइ राख्छन्। खालि अब एउटा बजेट ल्यायो अनि यो बजेटमा यस्तो भयो उस्तो भयो भन्यो, आफै लड्यो फेरि त्यहाँ। त्यसमध्ये लड्दा लड्दै अर्को एउटा जोइटिङ रेललाई त्यहाँ ल्याएर मन्त्री बनायो, फलानु बनायो, त्यसको के अर्थ हुन्छ? त्यो नेपाली जनतासँग जोडिँदै जोडिँदैन। त्यस कारणले अब हामीले देख्दाखेरि चाहिँ यो नजरबाट हेर्छौँ। अब बाध्यता हाम्रो के भयो भनेदेखि अब आवधिक निर्वाचन पर्खिनै पर्यो, निर्वाचनमा जानै पर्यो, फेरि यही खालको चाहिँ त्यहाँ संसदीय संरचना आउँछ, कथा दोहोरिएको दोहोरिए हुन्छ। त्यस कारण लाइक माइन्डेड साथीहरू एक ठाउँमा बसौँ, एउटा विकल्पको बारेमा सोचौँ भन्यो भने मिल्दै मिल्दैन कोही पनि। त्यसको फल उही पुरानो नै घुमायो फिरायो, उही पुरानो नेतृत्व, पुरानो विचार, पुरानो संस्कार हाबी हुने कुरा हुन्छ। एउटा बालेन शाहले एउटा नयाँपन ल्याउन भनेर खोज्यो भनेदेखि त्यो हाल हुन्छ, हर्क साम्पाङको बोल्ती नै बन्द भइहाल्यो।
दुर्गा प्रसाईले बालेन शाहलाई पक्रिने षड्यन्त्र हुँदैछ, केपी शर्मा ओली दबाब दिँदैछन् भन्ने खालका सामाजिक सञ्जालमा उल्लेख गरे।
तपाईँले अघि भन्नुभयो डाक्टर साहब कि मसँग बिहान फोन गर्दै थिए मलाई दुर्गा प्रसाईले भनेर, त्यस्तो केही कुराहरू भयो त्यसमा?
होइन, अब कुरा भइरहन्छ। अब त्यस्तो कुरा पनि धरपकडको कुरा आउन खोजेको र त्यहाँ घटक दलहरूभित्रै मत बाजेपछि त्यो कुरा अगाडि नबढेको खालको टोङ चाहिँ थियो दुर्गाजीको होइन।
त्यो त अगाडि सार्वजनिक भएको। अब अहिलेको पार्टमा पनि जब यो गिरिबन्धुका कुराहरू पटक पटक बालेन शाहले उल्लेख गरे, तीनटा शीर्ष तीन नेताहरू हिजै फेरि छलफलमा सर्लक्क जुटेको परिस्थिति पनि थियो।
अब दुर्गाको आधार मान्ने हो भने चाहिँ त्यसबाट उनीहरूले भागभन्डामा पैसा लिएका छन्। अब माओवादीले लिएको छ कि छैन त्यो चाहिँ मलाई भनेको छैन। अब शेरबहादुर स्वास्नीको नाममा 41 अरब 41 करोड भनेको छ होइन,
त्यही गिरिबन्धुबाटै पैसा।
गिरिबन्धुबाट। अनि अब 41 अरब आर्जुले नै भनेपछि त ओलीको त अरबको वरिपरि गयो होला होइन। अब अघि मैले भनिहालेँ त्यहाँ अब लगानी थियो मान्छेहरूको, आत्महत्याको मुडमा छन् भनेर। अब के भन्ने भने नि यसमा भनिसक्ने केही छैन, क्या पत्याउने कसरी? अब यस्तो राष्ट्रिय अपराध पनि आफूलाई क्रान्तिकारी भन्ने दलहरूले गर्नु भनेको कल्पना पनि गर्न सकिँदैन नि, सोच्न पनि नमिल्ने कुरा हो यो।
अनि यी नयाँ आएको 46 साल यताका फाइल खोल्छु भन्नेहरूले त्यो नुर त्यो ल्याकत राख्छन् त अब रवि लामिछाने गृहमन्त्रीले।
होइन, रवि लामिछानेको त बाटो नै त्यो होइन, सकिएको होइन। अब बालेन शाहले अघि स्ट्याटस लेखे भन्ने कुरा आयो नि त, अनि एउटा विकल्पतिर सोचेर केही हुन्छ कि भन्नु बाहेक अब हामीसँग केही हुँदैन। अब रवि लामिछाने त्यहीँ छन्, अब त्यहीँबाट यो फाइल उठाउलान् भनेर हामी कल्पना गरौँ त अहिले आएर गरिहाल्यो भने पनि त्यो चाहिँ रिटालिएसन भन्ने हुन्छ। जस्तो अब कान्तिपुरसँगै गरे केही पनि अर्थ भएन, त्यो महरालाई लगेर हालिदिए केही पनि अर्थ भएन। महराले ठुलो फाइलको गुत्थी खोलिदिन्छु भनेको हुनाले लाचार भएर उनलाई त्यहाँबाट उन्मुक्त गरेको भन्ने छ। त केही पनि गर्न सकिँदैन कि कडा एउटा स्टेप लिन सक्ने रुलर त्यहाँ जानु पर्यो
त्यो पनि यो व्यवस्थाभित्र कि प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो बालेन शाह जसरी जनताबाट सिधै अनुमोदित भए त्यसरी अनुमोदित भएर आएको व्यवस्थाभित्र मात्रै मिल्ला नि त होइन डाक्टर साहब?
होइन। त्यो त त्यो बिना जस्तो मलाई थुन्न मन छ अथवा मलाई कारवाही गर्न मन छ, म त्यो हैसियत राख्छु र राख्दिनँ नि। तर जस्तो मानिलिउँ अब यिनीहरू भए ठाउँमा बालेन शाह नै पुगे, उनको बालेन शाहको जुन अहिले यहाँ कार्यशैली देखिएको छ त्यो चिज त्यहाँ गएर गर्न खोजे भन्ने त प्रधानमन्त्रीकै तहबाट पनि हुन सक्ने भयो नि त। त्यो हिसाबले मैले भनेको कि त्यो टाइपको रुलर त्यहाँ आउनु पर्यो। जस्तो प्रधानमन्त्रीले नै, जस्तो प्रचण्डले नै पनि हिम्मत गरे भने, जस्तो खाँडलाई लगेर कोच्न सक्नेले, टोपबहादुरलाई लगेर कोच्न सक्नेले कुनै अर्कोलाई कोच्न नसक्ने भन्ने कुरा हुन्छ र। तर अब सबै शक्तिशाली जति बाहिर आइहाले, महरा पनि बाहिर आए, खाँड पनि बाहिर आए, एउटा लुतुरे गरिब त्यहाँ डल्लेको डल्लै भयो, अरू जम्मै निस्क्यो नि। त्यो चाहिँ के कर्मचारी त कर्मचारी अभागी त बिचरा पर्ने नै भयो, कर्मचारी त्यहीँभित्र छ, बाँकी जम्मै बाहिर निस्किहाले। तब त्यो देखिरहनु भएको छ।
बादलको हकमा चाहिँ त्यो प्रकरणमा या अहिले पनि सञ्चार माध्यममा के आउन थाल्यो भनेदेखि बादलकै पाटपट्टिबाट छोराले चाहिँ नि त्यहाँ पैसा आमा मार्फत बुझ्ने, छोराले डिल गर्ने, बाले चाहिँ इसारा मात्रै दिने भन्ने कुराहरू आएको थियो। तर बासँग त पुग्दै पुगेन, छोरो त फरार भइहाल्यो, सिद्धो भन्दैछ
अब त्यो त गोपनीयताको शपथ खाएको हुन्छ होइन त्यहाँभित्र, अनि जिम्मेवारीको कुरा आउँछ, अनि छोराको आमाको भनेर हुन्छ र होला, तर हुन्छ र त्यसरी ती कुरा बेहुदा कुराहरू हुन्। मलाई पनि अचम्म लागेको के भने यो प्रकरणमा बादलको नाम कहिले पनि आएन।
बादल।
मलाई पनि लागेको अचम्म चाहिँ यही हो।
जबकि उनकै गृह मन्त्रालयको सल्लाहकार चाहिँ एक अदालत धाउन बाध्य भए
अब सल्लाहकारको के हो तिनको पनि अभिव्यक्ति बाहिर आएको छैन होइन। अभिव्यक्ति छन् कि भित्रै दाल भात खाँदैछन्, के अरे अदालत धाउँ रिया छन् र
धरौटीमा रिया, इन्द्रजित राई रिया जस्तो लाग्छ डाक्टर साहब।
नहुनु पर्ने हो मेरो विचारमा त। म खैर मैले त सुनेको छैन के हो अब त्यो। अब सल्लाहकारको कलम त सल्लाहकार त कुनै अख्तियार प्राप्त व्यक्ति हुँदैन नि त, सिधै गृह सचिव गृहमन्त्री यस्तो हुन्छ। अब कि हामीले गृहमन्त्रीलाई ब्ल्याकमेल गऱ्यौँ, गृहमन्त्री त मेरो विचारमा फाइल सदर नगरी त हुँदै हुँदैन। कुनै कुनै फाइल चाहिँ धेरै चतुर गृहमन्त्री भयो भने त्यस्तो किसिमको टिप्पणी, जस्तो अब यो डाफुर केसमा हो क्यारे, कृष्ण प्रसाद डाफुरको केसमा चाहिँ कृष्ण सिटौलाले यो यहाँसम्म आइरहनु नपर्ने फाइल तलैबाट मिलाउनु पर्ने भनेर फिर्ता गरिदिए अरे र प्रहरीलाई पनि आइजीलाई पनि टाउकोमा हालिदिए अरे भन्ने म सुन्थेँ।
सुडानवाला, सुडानको डार्फर गयो त त्यस पछाडि आइजी ठकुरी लागे जेलतिर।
अब यस्तो के गर्दा पनि जे गर्दा कर्मचारीहरूलाई मात्रै बलिको बोको बनाउने यस्तो चाहिँ छ। जस्तो यो बालुवाटारको फाइलमा पनि अब उनीहरूले त्यो गच्छदार भन्नेलाई पनि उन्मुक्ति दिइदिए। चन्द्रदेव जोशी त मेरो विचारमा निर्दोषी जस्तो लाग्छ, किनभने निर्दोष चन्द्रदेव चाहिँ निर्दोषै हुन् भन्ने कुरा म कन्फर्म छु, तर सही त उनले नै गरे। उनीमाथि पनि 9 करोड कि 62 करोडको बिगो थियो, यिनीहरूले उन्मुक्ति दिइदिएर मात्रै हो, होइन भने बुढो जेलमै मर्थ्यो। अब भने चाहिँ बादल पनि नपर्ने भन्ने कुरा त केही पनि छैन। त त्यसो भएको हुनाले अब कमजोर चाहिँ अब ठोसिने, शक्तिशाली चाहिँ फुत्किने यस्तो देखिएको छ। अब हाम्रो भनाइ चाहिँ के भने नीति निर्णयकर्ता नै यसमा जिम्मेवार हुनुपर्छ। तललाई चाहिँ ठोसेर माथिलाई उन्मुक्ति दिने शैली आफैमा राम्रो होइन। तर यहाँ चाहिँ के देखियो भने कि कर्मचारी तन्त्रलाई फसाउने कि सानोतिनोलाई चाहिँ डाम्ने र ठुलालाई उन्मुक्ति दिने, यो अभ्यास देखियो। यो हो भने भ्रष्टाचारको जुन एउटा अपसंस्कृति नेपाली समाजमा व्याप्त छ त्यो कहिले पनि उन्मूलन हुँदैन। त्यो भ्रष्ट आचरणले नै हामीलाई चाहिँ तहस नहस पार्ने खतरा चाहिँ विद्यमान रहिरहन्छ।
अब यो अन्तिममा छौँ डाक्टर साहब, जस्तो नेपालको राष्ट्रिय राजनीतिमा कतिपय अन्तर्राष्ट्रिय फ्याक्टरहरूले पनि काम गरिरहेका हुन्छन्। भारतमा सम्भवतः आजै नतिजा आउँदैछ, अहिले हामीले कुरा गर्ने गर्दाखेरि उहाँहरू काउन्टिङमा हुनुहुन्छ। प्रारम्भिक मतगणनाको छनक के आइरहेछ भने सत्ता घटककै अग्रता भन्ने कुराहरू आइरहेछ, कुन हदसम्म लिएर जान्छ त्यो नतिजा आउँदै गर्दाखेरि त्यसले आगामी दिनमा नेपालको राष्ट्रिय राजनीतिमा कुनै खालको एउटा परिवर्तन ल्याउन सक्ने छनक?
अब तात्विक रूपमा त ल्याउँदैन होइन। अब एउटा प्रधानमन्त्री दाहिने देब्रे भयो, एउटा केही भयो भने त्यो कत्रो कुरा भएर ती त यीभित्रकाले गरि नै राखेका हुन्छन्। तात्विक चाहिँ भारतको नतिजाले यहाँ त्यत्रो निर्णायक फरक पार्छ भन्ने जस्तो मलाई लाग्दैन। हिन्दू राज्य साज्य यताउता चाहिँ यिनीहरू भनिराखेका हुन्छन्, तर मलाई चाहिँ तत्काल भारतको नतिजा फरक हुने बित्तिकै नेपालको राजनीतिमा भिन्नता आइहाल्छ भन्ने चाहिँ मलाई अहिले त्यति लाग्दैन।
त्यो हुँदा जस्तो डाक्टर साहब, नेपालको राजनीतिमा भिन्नता ल्याउन चाहिँ अघि जुन भन्नुभयो नि लाइट माइन्डेडहरू एक ठाउँमा बसेर एक खालको प्रयत्न गरे भने हुने हुन्छ कि अहिले जुन तल रहेका कतिपय पुराना नै व्यवस्थामा फर्किनुपर्छ भन्ने राप्रपा लगायतकै किसिमको सडकतिरको जो छ त्यसले चाहिँ प्रश्रय पाउने जस्तो देख्नु
होइन, राप्रपा लगायतले त मध्यावधिको लागि तयार रहनु भन्यो अरे भन्दा म सुन्थेँ।
त्यो त राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओली यो गर्न चाहन्छन्, प्रधानमन्त्री नै यो दिशामा अगाडि बढ्छन् भनिरहेको छ।
भनेपछि त उनीहरू त अर्को चुनावको लागि पनि ग्यारेन्टी गर्दैछन् भने अनि पुरानो व्यवस्थामा राप्रपा जान्छ भनेर कसले पत्याउने? यो पुरानो भन्ने कुरा छोडिदिनु अब हुँदैन होइन। अब त्यसका केही सूत्रहरू मैले भनेको छु, जस्तो एउटा प्रतिनिधित्वको बाटो छ, भरपर्दो प्रतिनिधित्व त्यहाँ बनाउन सक्यौँ हामीले भने अब कार्यकारी राष्ट्रपतिको व्यवस्था पनि जान सक्ने भयौँ, अन्य कुराहरूमा पनि सोच्न सकिने भयो। होइन भने अब पुरानो नयाँ भन्ने कथा पनि मैले देख्दा अब अन्त्य भयो। जे उपलब्ध छ यसैलाई हामीले व्यवस्थापन गर्ने कुरा हुन्छ। खालि नेपाली जनताले सुखको सास कहिले फेर्न पाउने हुन्? एउटा चाहिँ अब भनौँ न यत्रो काठमाडौँ यस्तो अस्तव्यस्त छ, त्यो अस्तव्यस्त भएको सडक बनाउनु पर्छ भन्नेमा सडक विभाग कहिले पनि उतारू देखिएन। अब त्यही न्यु रोडमा गएर चाहिँ काम यिनीहरू गर्न सक्दैन भनेर गर्दा रहेछन् नि त।
त्यो पनि हतार हतार गरेर गरे डाक्टर साहबले पटक पटक भन्नुभयो यी यो दिल्ली बजारको त्यो पिपल बोर्डको चाहिँ त्यो कति समय भयो त्यो पुर्दिँदैन सडक विभाग।
ल हेर्नु त, त्यो त 10 वर्षभन्दा बढी भइसक्यो त्यो। त्यस कारण यिनीहरू जुन यो तरिकाले जुन काम गर्ने गराउने एउटा अभ्यासमा छन्, यसबाट के बुझिन्छ भने राज्य चाहिँ उनीहरूको आफ्नो पकेटको चिज हो भन्ने उनीहरूको संस्कार छ क्या। राज्य भनेको त पकेटको चिज होइन नि त, राज्य भनेको त त्यो देशको एउटा आधिकारिक निकाय हो नि, त्यसले त जवाबदेहितापूर्ण तरिकाले काम गर्नुपर्ने हुन्छ नि त। तर उनीहरू चाहिँ यस्तो किसिमको प्रतिशोधबाट, यस्तो किसिमको चाहिँ इसाराबाट, तेरो मेरोबाट चाहिँ जे जो यिनीहरूले गरिआएका छन्, फलस्वरूप नेपाली समाज चाहिँ कहिल्यै पनि न शिक्षाको कुरा भयो, न स्वास्थ्यको कुरा भयो, न रोजगारीको कुरा भयो। अहिले तपाईँलाई सङ्कट पर्यो, तपाईँको पछाडि कोही छैन नि त। तपाईँले आफै केही गर्न सक्नुभयो, होइन भने तपाईँ जानुभयो, अवस्था त्यो छ नि त। राज्य किन चाहियो त हामीलाई? यो राज्यले कर मात्रै तपाईँ तिर्ने, कर तिर्न जाँदा पनि चाहिँ घुस खुवाउनुपर्छ भन्छन्। अब यस्तो देशमा कति दुःख पाउने होला हामीले, त्यो मात्रै प्रश्न बन्यो। होइन भने अब अहिले नै भारतको चुनाव हुने बित्तिकै यस्तो भइहाल्छ, मध्यावधि हुने बित्तिकै उस्तो भइहाल्छ भन्ने कुरा एउटा सपना मात्रै हो। त्यो व्यवहारिक वास्तविक धरातलमा आइपुग्छ भने जस्तो मलाई लाग्दैन। मैले अघि पनि भने, मलाई चिन्ताको विषय चाहिँ के हुन्छ भने जनताले कति दुःख पाउने होला, किनभने कहीँ गए तपाईँलाई मलाई भन्ने विश्वास गर्न सक्ने स्थिति छैन नि। गाडी चढ्नुहोस् खलासीको दपेटा, अफिस जानुहोस् कर्मचारी तन्त्रको दपेटा, अब अदालत जानुहोस् कहिले पनि फैसला हुँदैन। कस्तो छ भने नि त यो अझै क्रोनिक हुँदै गयो भने कति दुःख पाउने होला त हामीले। विदेश जानुहोस्, नेपाली भन्ने बित्तिकै ठिङ्ग्याइदिन्छ, हरियो पासपोर्ट त देख्नै भएन। एम्बेसीमा जानुहोस्, सुरेन्द्र केसीलेसम्म भिसा पाउँदैन। भिसा खर्च देऊ, जागिर देऊ भने हो र तिमीहरू के छ तिमीहरूको भनेको न हो। उनीहरू आयो भने अनएराइभल भिसा हुन्छ, हकार छ उल्टो एयरपोर्टमा। यो चाहिँ हामीले कहिलेसम्म बेहोर्ने होला भन्नेले चाहिँ मलाई अलिकति सताउँछ। अब को मन्त्री होला, को प्रधानमन्त्री होला, के होला, त्यो नेपाली जनतासँग जोडिँदैन, त्यसले केही पनि फरक पार्दैन भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।